राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुदको विकास, संस्कृतिको संरक्षण र पर्यटनको प्रवर्धन भन्ने मूल नाराका साथ गण्डकी प्रदेश स्थापना दिवसको अवसरमा जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा आयोजित ऐतिहासिक गण्डकी प्रदेश स्तरीय बृहत खेलकुद तथा सांस्कृतिक महोत्सव 2081 भोलिदेखि कुस्मा पर्वतको बडागाउँ स्थित खेल मैदानमा सञ्चालन हुँदैछ। विस्तृत जानकारी मूल संयोजक हर्कमान गुरुङ।
नमस्ते, म हर्कमान गुरुङ, जिल्ला खेलकुद विकास समिति पर्वतको अध्यक्ष। यही माघको 15 देखि 24 सम्म ऐतिहासिक बृहत खेलकुद तथा सांस्कृतिक महोत्सव हुन गइरहेको छ र हामी अहिले आज 14 गते हामी एकदमै महोत्सवको पूर्व सन्ध्यामा छौँ र हामी हाम्रो 95% काम सबै महोत्सवको सम्पन्न भइसकेको छ। यो महोत्सवको उद्देश्य भनेको विशेष गरी अब यो खेल क्षेत्रलाई अलिकति प्रमोट गरौँ र विशेष गरी हाम्रो पर्वतमा गण्डकी प्रदेशभरिका यहाँ राष्ट्रिय खेलाडीहरूलाई पनि यहाँ समावेश गराएर र अर्को हाम्रो यो पर्वत जिल्लाको पर्यटन प्रवर्धनको लागि पनि अलिकति यसले टेवा पुग्छ भन्नका लागि जिल्ला खेलकुद विकास समितिले यो आयोजना गरेको हो। 15 गते उद्घाटन रहनेछ। उद्घाटन प्रदेश सांसद माननीय सामाजिक विकास तथा युवा खेलकुद मन्त्री बिन्दु कुमार थापाज्यूबाट उद्घाटन भोलि 15 गते दिनको 2 बजे उद्घाटन गर्दै हुनुहुन्छ र कार्यक्रमको सेड्युलहरू पर्सि 16 गते हाम्रो अन्डर 14 कबड्डी प्रतियोगिता सुरु हुनेछ र त्यस पछाडि सम्भवतः 16, 17 2 दिन कबड्डी रहनेछ र 16 गते नै हामीले प्राउड भलिबल सुरु पनि गर्छौँ। एकातिर एउटा कोर्टमा भलिबल कोर्टमा प्राउड भलिबल सुरु रहनेछ भने म्याटमा हामी कबड्डी खेलाउनेछौँ र त्यो प्राउड भलिबल 18 गते हामी सक्छौँ र 19 गतेबाट हामी म्याटमा अर्को तेक्वान्डो कराते खेलाउनेछौँ भने यतापट्टि गण्डकी प्रदेश स्तरीय महिला टिमको हामी 19 गते उद्घाटन गर्नेछौँ र 19, 20, 21मा हामी महिलाको सक्नेछौँ भने लगत्तै त्यस पछाडि हामी गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल हामी सुरु गर्नेछौँ र 24 गते हामी यसरी नै समापन गर्नेछौँ।